दर्शकवृन्द, 7 दिन सातै प्रदेशको यो विशेष कार्यक्रममा यति बेला हुनुहुन्छ र आज हामी प्रदेश गण्डकी तर्फ छौँ। हामी गण्डकीका आम सर्वसाधारणको हामी फोन कल लिइरहेका छौँ र उहाँले राख्नुभएको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहिरहेका छौँ र तपाईँले राख्नुभएको समस्या, जिज्ञासाको जवाब हामी सम्बन्धित निकायबाट खोज्ने प्रयासमा जुटिरहेका छौँ। आज करिब करिब बिहानको 11 बजेदेखि बेलुकी 7 बजेसम्म हामी यहाँहरूसँग यसरी नै जोडिनेछौँ र यहाँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्न हामी क्रियाशील रहनेछौँ। र यहाँहरूलाई तीनवटा माध्यमहरू हामीले बताएका छौँ। तीनवटा माध्यममध्ये तपाईँलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यमबाट आउनुहोला। एनटिसीका प्रयोगकर्ताहरूले 1660 01 12 424, त्यसै गरी एनसेल प्रयोगकर्ताले 98 0 15 72 424, त्यसै गरी भाइबर प्रयोगकर्ताले 98 18 0 45 701 मार्फत यहाँहरू प्रत्यक्ष रूपमा पनि आउन सक्नुहुनेछ। कोरोनाको सन्तास र सङ्क्रमण बढेसँगै लकडाउनको अवधि पनि बढेको छ। यससँगै आम सर्वसाधारणले भोग्नु परेका विभिन्न किसिमका समस्याहरू छन्। ती समस्याहरू अझ समस्या नबनुन्, बेलैमा फुकाउन सकियोस् र तपाईँमा परेका समस्याहरू सम्बन्धित निकायसम्म पुर्याउन सकियोस् भनेर नै हामी यो विशेष प्रस्तुति लिएर यहाँहरू बीच आइरहेका छौँ र तपाईँलाई हामीले भनेका यी नम्बरहरूमा यहाँ आउन सक्नुहुनेछ। र पछिल्लो समय हेर्ने भने कोरोना भाइरसको सङ्क्रमणका कारण विश्वमा झन्डै झन्डै 96,000 व्यक्तिको मृत्यु भइसकेको छ भने सङ्क्रमित हुनेको सङ्ख्या पनि अत्याधिक मात्रामा वृद्धि हुँदै गएको छ। र पछिल्लो समयलाई हेर्ने भने 16 लाख बढीमा सङ्क्रमित देखिएको छ र यो बितेको 24 घन्टामै हेर्ने हो भने पनि 7,197 जनाको मृत्यु भइसकेको छ र सबैभन्दा बढी अहिले अमेरिकामा सङ्क्रमित देखिन्छन्। र यसले पनि के देखाउँछ भने कोरोना कुनै एउटा क्षेत्र, कुनै एउटा जाति विशेष भएका व्यक्तिहरूलाई मात्रै सङ्क्रमण पुर्याउँछ गर्छ भन्ने छैन। यसले विकसित भनिएका देशहरूलाई अझ बढी प्रभावित बनेको छ र यसको मुख्य कारण भनेको कतिपय अवस्थामा हेलचेक्राइ नै बनेको छ र नेपालमा पनि त्यस्तो किसिमको हेलचेक्राइ नहोस् भन्नका लागि सरकारले यति बेला लकडाउन गरेको छ। र अमेरिकामा अहिले पछिल्लो समय हेर्ने हो भने करिब 4,68,000मा सङ्क्रमण देखिएको छ र त्यहाँ 16,600 भन्दा बढी मानिसहरूको अहिलेसम्म मृत्यु भइसकेको छ र 16 लाखभन्दा बढी कोरोनाबाट सङ्क्रमित भएकामा 3,56,000 भन्दा बढी मानिस निको भएर घर फर्किएको एउटा सुखद समाचार पनि छ भने करिब 49,000 भन्दा बढीको अवस्था अहिले पनि गम्भीर छ। र यो हामीले जानकारी यहाँहरूलाई अहिले भइरहेको पछिल्लो अवस्थाबारे जानकारी गरायौँ। यति बेला कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँ कहाँबाट हुनुहुन्छ र यहाँको समस्या के होला?
हस् सर, नमस्कार।
हजुर, यहाँको समस्या राख्नुहोस् त।
हजुर सर, म स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 सिरुबारी भन्ने ठाउँबाट बोलेको सर।
हजुर हजुर।
अच्छा सर, मलाई के भन्नु छ यो हाम्रो नेपालको लागि भने नि सर, हाम्रोमा लकडाउन भएर 100% राम्रो पशुपतिनाथले कोरोनालाई रोकेर राखिदिनु भएको छ। मेरो क्वेसन यो हो सर, पहिलो क्वेसन यो देशका डाक्टर साहबसित निर्विवाद निर्विरोध डाक्टर साहबहरू एकरूपता भएर अगाडि आइदिनु पर्यो। यो लडाइँ भनेको डाक्टर साहबको हो, अरू राजनीतिक दलको होइन सर। राजनीतिक दलले जनताको सेवा गर्नु, कहाँ भोका छन् उनलाई हेर्नु पर्यो। सेकेन्ड प्रायोरिटी, पहिलो प्रायोरिटी भनेको जनता जोगाउने हो सर। यहाँ कोही।
हुन्छ, यहाँको अभिव्यक्ति हामीले सुनिसकेका छौँ, यहाँको अभिव्यक्ति हामीले लिइसकेका छौँ र पक्कै पनि तपाईँले भने जस्तै होला र चिकित्सकहरूप्रति यहाँले जुन सहानुभूति देखाउनु भएको छ यहाँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आम चिकित्सकहरू जसरी कोरोना विरुद्ध अहिले लडिरहनु भएको छ, उहाँहरूको आत्मबल बढाउनका लागि पनि आम नागरिकका यस्ता किसिमका आवाजहरू पनि पक्कै प्रभावकारी हुन्छ र राम्रो हुन्छ भन्ने लाग्छ। र सबै नागरिकले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहेको अवस्थामा अझ सुरक्षाकर्मी त्यसपछि स्वास्थ्यकर्मीहरूको र यो भूमिका उहाँहरूको अझ महत्त्वपूर्ण हुन्छ। यति बेला हामी पर्वतको प्रमुख जिल्ला अधिकारी कल्पना घिम्रे नेपाल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी पर्वतको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ। हजुर
हजुर, धन्यवाद।
हजुर, अहिले के छ पछिल्लो अवस्था पर्वतको?
हामीले यो पछिल्लो अवस्थामा चाहिँ अब लकडाउन निरन्तर छँदैछ, त्यसलाई प्रभावकारी बनाउन कोसिस गरिरहेका छौँ। त्यस्तै गरेर विभिन्न पालिकाहरूमा यो चैत 1 गतेदेखि 11 गतेसम्म आउनुहुनेको चाहिँ स्वाब सङ्कलन र परीक्षण गर्ने काम गरिरहेका छौँ। त्यस्तै गरी आपूर्ति व्यवस्थापनलाई पनि सहज बनाउने कोसिस गरिरहेका छौँ र भइरहेको पनि छ। र राहत वितरणलाई चाहिँ एकद्वार प्रणाली गर्नको लागि चाहिँ पालिका स्तरमा सबैलाई त्यही अनुसारको सूचना सम्प्रेषण गरेका छौँ र केहीले वितरण गरिरहनु भएको पनि छ। हजुर,
मैले यति बेला यहाँलाई एकैछिन रहन आग्रह गरेँ र विशेष गरी पर्वतका आम नागरिकहरूले पछिल्लो समय राखेका केही कुराहरू यहाँहरूलाई हामी देखाउँछौँ, सुनाउँछौँ। यहाँले पनि एकचोटि यो सुनिदिनु होला र हामी त्यस विषयमा फेरि कुराकानी गर्नेछौँ।
बस्नलाई पनि समस्या भइसकेको छ। होटलमा बसेको छु बस्नलाई, तर अब यहाँ होटलहरू पनि बन्द भइसक्यो। यो पनि म बसेको पनि अब यहाँ अब खानलाई पनि अब समस्या भइसकेको छ। पानी खायो बस्यो।
के भन्नुहुन्छ, स्थानीय प्रशासनले के गरिदियो भन्ने आश छ तपाईँलाई?
स्थानीय प्रशासनले जस्तो मेरो गन्तव्य स्थानसम्म जानलाई समय मिलाइदिए हुन्थ्यो।
स्थानीय प्रशासनले लकडाउन कडाइ गरेको त राम्रो हो होइन, तर दुवानी गर्ने गाडीहरू अब हामीहरूलाई चाहिँ हामीसँग स्टक कति छ के छ भनेर मागिरहनु भएको छ, तर सामान कहाँबाट आउँछ, कसरी आउँछ, कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ समन्वय भएको जस्तो मलाई लाग्दैन। त्यो समन्वय गरेर अब जनताहरूलाई परेको पिर मर्का अप्ठ्यारो, व्यवसायीहरूलाई परेको पिर मर्का अप्ठ्यारो बुझेर।
अब कोशीको।
दर्शकवृन्द, हामी विशेष गरी यो नियमित स्वास्थ्य मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङ यति बेला यहाँले हेर्नुभयो र पछिल्लो यो 24 घण्टाको अपडेट स्वास्थ्य मन्त्रालयले गराइरहेको थियो। र हामी आज विशेष गरी विशेष प्रस्तुति गण्डकी प्रदेश अन्तर्गत रहेर गण्डकी प्रदेशका आम सर्वसाधारणका फोन कलहरू लिइरहेका छौँ र उहाँले राख्नुभएको समस्या जिज्ञासामा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। र केही समय अगाडि हामीले पर्वतकी प्रमुख जिल्ला अधिकारी कल्पना घिम्रे नेपालसँग कुराकानी यति बेला फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी अहिलेको कुरालाई कन्टिन्यू गर्नेछौँ। कल्पनाजी, यहाँसँग हामी कुराकानी गर्दै थियौँ, विशेष गरी यहाँले पर्वतको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो, यसलाई निरन्तरता नै गरौँ। के छ अहिले पछिल्लो अब विशेष गरी आम सर्वसाधारणले क्वारेन्टाइनको पालना, लकडाउनको पालना विशेष गरी कसरी गरिरहेका छन्?
यस्तो छ, लकडाउनको त अब हामीले जुन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई परिचालन गरेका छौँ, त्यस्तै गरेर नागरिकहरूको पनि सपोर्ट रहेको छ। स्थानीय तहका प्रमुखहरू, जनप्रतिनिधिहरूले पनि यसलाई सहयोग गरिरहनु भएको अवस्था छ र यसलाई मैले सामान्यतया प्रभावकारी नै मान्छु। र तपाईँले क्वारेन्टाइनको कुरा गर्नुभयो, सुरुमा मैले अघि पनि भने हाम्रो पर्वत जिल्लामा भारत लगायत विभिन्न मुलुकबाट आउनुभएको 297 जनाको लगत तयार गरेका थियौँ चैत 1 गतेदेखि 11 गतेसम्म। त्यसमा सुरुमा सरकारले पनि होम क्वारेन्टाइन र सेल्फ क्वारेन्टाइनमा रहने भन्ने रणनीति लिए अनुसार सबै होम क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनमै रहनुभएको छ र उहाँहरूको चाहिँ स्वास्थ्य अवस्थालाई हामीले ट्र्याकिङ ट्रेसिङ गरिरहेका छौँ, डाक्टरहरूले गर्नुभएको छ। लगभग मैले 297मा 200 जना जतिलाई त मैले नै फोन गरेँ होला होइन, र डाक्टरलाई सबैले गर्नुभएको छ। त्यो तरिकाले डाक्टरहरूले पनि हेलो डाक्टर कार्यक्रम 24 घन्टा सञ्चालन गरेर गर्नुभएको छ। क्वारेन्टाइनको सिलसिलामा अहिले पालिका स्तरमा हामीले 375 जति बेड क्षमता भएको क्वारेन्टाइनको योजना बनाएका छौँ र 150 जति क्वारेन्टाइनहरू चाहिँ बेडहरू तयार भएको छ र लगभग 15-20 जना जति क्वारेन्टाइनमा हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ छ। पछिल्लो समय आउनुभएकालाई हामीले क्वारेन्टाइनमा चाहिँ राखेका छौँ र त्यसमा हजुर
अब जस्तो यहाँले हेलो डाक्टरको कुरा गर्नुभयो, हेलो डाक्टरको चाहिँ कसरी हुन्छ, कसरी कुन नम्बरमा फोन गर्नुहुन्छ आम सर्वसाधारणले, के छ अनि कसरी सम्बोधन हुन्छ?
हेलो डाक्टर भन्नाले पर्वत जिल्ला अस्पतालको डाक्टर विष्णु भण्डारी एमडी डाक्टर हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा टिम बनेको छ र अन्य डाक्टरहरू 3 जना डाक्टरहरू यही जुन कोरोना विशेष महामारीमा चाहिँ 24 घन्टा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको हामीले पुरा जिल्ला प्रशासनको सूचना बोर्डमा, हाम्रो फेसबुक पेजमा हामीले राखेका छौँ र त्यसै गरेर हामीले जिङ्गल बजाएर विभिन्न पालिकाहरूमा जिल्ला प्रशासनले जिङ्गल बजाएर हिँडेको पालिकाको उसमा पनि हामीले बजाउँदै हिँडेका छौँ र पालिका स्तरमा पनि यसलाई हामीले सूचना सम्प्रेषण गरिसकेको अवस्था छ। र डाक्टरहरू आफैले पनि आफ्नो फेसबुक पेज अनि अस्पतालको फेसबुक पेजबाट उहाँहरूको नम्बर डिस्क्लोज गरिसक्नु भएको छ।
अब म यति बेला यहाँलाई म पब्लिक बाइटहरू राख्छु, त्यो पब्लिक बाइट यहाँले पनि सुनिदिनु होला र त्यस विषयमा हामी कुराकानी गर्नेछौँ।
मलाई त अब यहाँ बस्नलाई पनि समस्या भइसकेको छ। होटेलमा बसेको छु बस्नलाई, तर अब यहाँ होटेलहरू पनि बन्द भइसक्यो। यो पनि म बसेको पनि अब यहाँ अब खानलाई पनि अब समस्या भइसकेको छ। पानी खायो बस्यो। त्यही।
के भन्नुहुन्छ, स्थानीय प्रशासनले के गरिदियो भन्ने आश छ तपाईँलाई?
स्थानीय प्रशासनले जस्तो मेरो गन्तव्य स्थानसम्म जानलाई समय मिलाइदिए हुन्थ्यो।
स्थानीय प्रशासनले लकडाउन कडाइ गरेको त राम्रो हो होइन, तर दुवानी गर्ने गाडीहरू अब हामीहरूलाई चाहिँ हामीसँग स्टक कति छ के छ भनेर मागिरहनु भएको छ, तर सामान कहाँबाट आउँछ, कसरी आउँछ, कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ समन्वय भएको जस्तो मलाई लाग्दैन। त्यो समन्वय गरेर अब जनताहरूलाई परेको पिर मर्का अप्ठ्यारो, व्यवसायीहरूलाई परेको पिर मर्का अप्ठ्यारो बुझेर समन्वय गरेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको सन्दर्भमा यो लकडाउन सान्दर्भिक छ। लकडाउन नगरी नहुने विषय हो र सरकारले लकडाउन गरेर यो चाहिँ महामारीबाट बच्नको लागि उत्तम विकल्प रोजेको छ। यद्यपि लकडाउन त्यति प्रभावकारी नभएको हो कि भन्ने मैले महसुस गरेको छु। लकडाउनको बेलामा चाहिँ खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुहरूको सहज आपूर्ति नभएको हो कि भन्ने मैले आभास पाएको छु। हिन्डुलमा पनि कडाइ त छ, तर आन्तरिक डुलघुमका विषयहरूलाई अलिकति मान्छेहरू दूरी कायम गर्ने कुरामा कन्जुसाइ गरेको र थोरै ग्रुपमा पनि भएको मैले पाएको छु। त्यतातर्फ पनि प्रशासनले ध्यान दिनुपर्ने जरुरी देख्दछु।
यहाँले पक्कै पनि यी आवाजहरू सुन्नुभयो होला। म पहिलो जसले होटल बन्द भएको र होटलमै बसिरहेको, खाना बस्न अब समस्या भएको, गन्तव्यसम्म जान पाए हुन्थ्यो भन्ने कुरा उहाँले राखिरहनु भएको थियो, के छ यसमा?
यस्तो छ, मैले चाहिँ सुरुमै यो कुरालाई थोरै स्पष्टीकरण गर्न पनि खोजेको थिएँ। हामीले चाहिँ नेपाल सरकारले 15 गते हामीलाई कामदारहरू उद्धार गर्ने भनेर परिपत्र गरिसकेपछि त्योभन्दा अघिल्लो दिन नै मैले दाङको प्रमुख जिल्ला अधिकारी अथवा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर हामीले विभिन्न आयोजना योजनाहरूमा काम गर्ने र अन्य सामान्य मजदुरहरूलाई पनि उद्धार गर्ने काम गरेका थियौँ र 16 गतेसम्म हामीले गऱ्यौँ। 17 गते चाहिँ फेरि नेपाल सरकारले हामीलाई चाहिँ निर्देशन गरेर जो जहाँ छ त्यहीँ व्यवस्थापन गर्ने भन्ने कुरा भइसकेपछि हामीले चाहिँ जुन निर्माण व्यवसायीहरूसँग मातहतमा रहेर काम गर्नुभएको छ कामदार, उहाँहरूलाई चाहिँ निर्माण व्यवसायीहरूले नै त्यसलाई हेर्ने र सामान्य जुन सिङ्गल मजदुर जस्तो तरिकाले काम गर्नुभएको छ, सामान्य काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ पालिका स्थानीय तहले चाहिँ राहत वितरणमा समेट्ने भनेर त्यही अनुसार अगाडि बढाएका छौँ। र उहाँले जुन होटेलको कुरा गर्नुभयो तर उहाँ कामदार हो कि के हो उहाँले खुलाउनु भएन र त्यस्तो असहज परिस्थितिमा होटेलमा बस्नुभएको छ, कामदार होइन, कोही त्यत्तिकै घुम्न आउनु भएको छ भने पनि उहाँलाई रेस्क्यु गरेर हामीले पठाएको हो र उहाँको अवस्था के हो त्यस्तो उहाँले डिटेलमा कुनै गुनासो भए जिल्ला प्रशासन कार्यालयमा उहाँले सम्पर्क राख्न सक्नुहुन्छ। र अर्को कुरामा मैले भन्न खोजेँ जुन खाद्यान्नको कुरा गर्नुभएको छ, आपूर्तिको कुरा होइन, आपूर्तिको कुरामा पनि हामीले चाहिँ मैले यहाँबाट स्पष्ट गर्न चाहन्छु, 11 गते हामीले कमान्ड पोस्ट निर्माण गऱ्यौँ। त्यसमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्थित सम्पूर्ण सुरक्षा निकायका प्रमुख अनि पर्वत जिल्लाका प्रमुख, पर्वत जिल्लाका अस्पतालको प्रमुख अनि स्वास्थ्य कार्यालय प्रमुख र उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई हामीले राखेका छौँ र त्यही अनुसार उहाँहरूको इस्टिमेट पनि लिएको र उहाँहरूलाई सहज आपूर्ति व्यवस्थापनको लागि हामीले मालवाहक सवारी साधनहरूमा पासको व्यवस्था गरेका छैनौँ, सहजै रूपमा जान सक्ने अवस्था सिर्जना गरेका छौँ र उद्योग वाणिज्य सङ्घको अध्यक्षले उहाँहरूसँग समन्वय गरिरहनु भएको छ र उहाँहरूको कुरालाई हामीले कसरी गर्न सक्छौँ, सहजीकरण गर्न सक्छौँ भन्ने अवस्थामा पनि गरेका छौँ। जुन उहाँले भन्नुभयो जस्तो ग्यासको आपूर्ति असहज थियो र ग्यासको आपूर्तिलाई म आफैले शक्ति र गृहलक्ष्मी ग्यासलाई फोन गरेर 2-3 चोटिसम्म मैले जिल्लामा आपूर्ति व्यवस्थापन मिलाएको छु, ल्याएको पनि छु। र त्यसै गरेर पेट्रोलियम पदार्थको पनि म आफै स्वयंले नै फोन गरेर सबै पेट्रोलियम पदार्थहरूको डिलरहरूमा ल्याएको अवस्था पनि छ। त्यसै ब्याङ्कको कारोबारमा पनि उहाँहरूले चाहिँ जुन ठाउँमा ब्याङ्किङ कारोबार गर्नुहुन्छ, जस्तो रूपन्देहीमा खाद्यान्न लिन जानेहरूलाई ब्याङ्किङ कारोबारको लागि पनि टु वे नै खोलेर मैले रूपन्देहीको प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर पनि ती कामहरू गरिरहेको छु। र उहाँले जुन हामीसँग डाइरेक्टली प्रशासनले सोधेन भन्ने कुरा छ, त्योभन्दा पनि हामीले उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई उहाँहरूको आवाज लिएर आउनुहोस् भनेर त्यही अनुसार हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। प्रत्येकमा जान चाहिँ समस्या समय त्यति सहज पनि छैन र।
हस्
र हामीले चाहिँ प्रतिनिधिमूलक तरिकाले काम गरिरहेको छौँ। हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्वत प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाल र उहाँसँग हामीले विशेष गरी पर्वतको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। यति बेला लमजुङबाट कोही सर्वसाधारण फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँको नाम के होला अनि यहाँको समस्या के हो?
हजुर सर नमस्कार,
हजुर
म लमजुङ गाउँसरबाट सुरेन्द्र बहादुर थापा बोलेको सर।
हजुर, तपाईँको समस्या के होला?
मेरो समस्या सर, मेरो घरमा अहिले अत्यावश्यक सामग्रीहरू खाद्यान्न तेल आदि सकिएको छ सर।
हजुर
पैसा नभएर नै यो किन्ने अवस्था आएको हो। अब लमजुङ बेचको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडले सुन राख्नु पनि पाइएन, यसरी सुन राखेर पैसा झिक्न पनि पाइएन सर।
हजुर।
यस्तो अवस्थामा मैले घर खर्च कसरी चलाउने होला भनेर सर।
तपाईँको बेसी सहर नगरपालिका वडा नम्बर कति हो?
3 हो सर, वार्ड नम्बर 3 गाउँ सर।
3 हो।
हजुर,
अनि अहिले पछिल्लो समय राहत वितरण गरेको छ कि छैन त्यो ठाउँमा?
यता त्यति राहत वितरण गरेको अवस्था छैन सर। अब हामीले त गरेकै छैन, अरूलाई पनि सामान्य रूपमा गरेको अवस्था देखिँदैन सर।
अब अहिले तपाईँले चाहिँ विशेष गरी ब्याङ्कबाट पैसा निकाल्न नपाएको समस्या हो कि राहतहरू लिन पाइन भन्ने कुरा हो यहाँको?
अब मेरो त राहत त हामीले पाइएन नपाइला सर, त्यो राहतको समस्या पनि भएन त पनि पाएको ठिकै, हामीले पाइँदैन होला। मुख्य समस्या भनेको छ सुन निकालेर सुन राखेर पैसा झिक्न पाइएन भन्नु नै हो सर। कता राहत मानि जाने, त्यो हुनाले सुन राखेर पैसा पनि झिक्न नपाएपछि त घर खर्च कसरी चलाउने भन्ने समस्या छ सर अहिले मलाई।
भनेपछि अहिले ब्याङ्कहरू खुला छैनन् होइन त?
ब्याङ्कमा खुला छन् सर, ब्याङ्कमा चाहिँ पैसा राख्न पाइन्छ, 11 बजीबाट 1 बजीसम्म पैसा राख्न पाइन्छ अनि झिक्न पाइन्छ र सुनको कारोबार छैन मात्रै भन्छ नेपाल ब्याङ्क लिमिटेडले पनि, राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि। अनि त्यसमा चाहिँ हजुरहरूले त्यहाँ सम्पर्क गरेर हजुरले त्यहाँबाट जानकारी गरिदिनु भए आभारी हुन्थ्यो भनेर फोन गरेको सर। हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यो समस्या यहाँले राख्नुभएको छ। यति बेला हामीसँग विशेष गरी लमजुङका बेसी सहर नगरपालिकाका नगर प्रमुख गोमन सिंह अर्याल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा बुझ्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई, नमस्कार पनि छ।
भर्खरै हामीलाई यही नगरपालिका, तपाईँको नगरपालिकाको एकजना स्थानीयले फोन गर्नुभएको थियो। उहाँको समस्या भनेको चाहिँ अब यो राहतको कुरा पनि उहाँले थोरै खाद्यान्न अभावको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यो सँगै चाहिँ ब्याङ्कबाट पैसा निकाल्न पनि समस्या भयो, ब्याङ्कसम्म जान सक्न पनि जान पनि पाइएन, गाह्रो भयो भन्दै हुनुहुन्थ्यो पैसा निकाल्नका लागि पनि। के छ अहिले पछिल्लो अवस्था?
यो लकडाउन चाहिँ पूर्ण रूपमा लागू भएको छ यहाँ होइन। खाद्यान्न ओसार पसारलाई, ढुवानीलाई सहज बनाइएको छ। अत्यावश्यक वस्तुका निम्ति आवत जावतलाई पनि सरलै छ। त्यसका निम्ति अग्रिम जानकारी गराउनु पर्ने हुन्छ, किनभने यति गर्न सकिएन भने यो कोरोना भाइरसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यो नगरपालिकाको मात्रै अभियान होइन, राष्ट्रिय अभियान हो। यसले मुलुकलाई छेदविच्छेद पार्ने र बनाउने भएको कारणले हामी अत्यन्तै सजग र सतर्क छौँ। तर पनि हामी नगरवासीहरूको जुन खालको आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्नेतर्फ हामी जुटिरहेका छौँ। कसरी सरल र सहज बनाउन सकिन्छ त्यसतर्फ हामी लागिरहेका छौँ।
अब अहिले पछिल्लो समय राहतको कार्यक्रमहरू, राहत वितरण कसरी भइरहेको छ, के छ यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो हिजोसम्म 2030 जनालाई राहत वितरण भएको थियो। आज 300-400 थपिएको होला र पहिलो चरणको राहत अब भोलि अथवा पर्सि हाम्रो समाप्त हुन्छ। त्यसपछि हामी दोस्रो चरणको राहत हाम्रो लकडाउन थपिएपछि मात्रै गर्छौँ।
दोस्रो चरणको चाहिँ त्यति बेला मात्रै हुन्छ। अब विशेष गरी यो ब्याङ्कहरू, वित्तीय संस्थाहरू खुले नखुलेको अनि कारोबार गर्नका लागि आम नागरिकलाई सहज भएको नभएको यो विषयमा के छ यहाँलाई जानकारी?
यो फुल्ली रूपमा वित्तीय संस्थाहरू खुलेका छैनन्, तर पनि आवश्यकतालाई हेरेर ब्याङ्क र वित्तीय संस्थाहरूले सहयोग गरिरहेको मैले बुझेको छु। मैले पनि हिजो मात्रै केही रकमहरू एउटा सहकारीबाट निकाल्ने अवसर प्राप्त गरेको थिएँ। एकजना हाम्रो माछापुच्छ्रे ब्याङ्कको म्यानेजरले पनि जनतालाई सुविधा दिनको निम्ति र आज काउन्टर खोल्नको लागि आएको भनेर अस्ति पनि भन्नुभएको थियो। आज पनि मैले त्यो ब्याङ्कमा देखेको थिएँ। त्यसैले सामान्यतया पहिला जस्तो फुल्ली खुलेका छैनन्, तर पनि काम चलाउ गर्ने काम चाहिँ गरिरहेको अवस्था छ।
अब यसले गर्दा जस्तो अघि एकजना सर्वसाधारणले फोन गर्नुभयो, उहाँको अब दैनिकीमै मलाई समस्या भयो, मैले ब्याङ्कबाट पैसा निकाल्न पाइनँ भन्दै हुनुहुन्थ्यो।
फोन गर्न पर्यो, पैसा सम्पर्क गर्न पर्यो, नगरपालिकामा सम्पर्क गर्नुभयो भने, मैसँग सम्पर्क गर्नुभयो भने
यहाँलाई कसरी सम्पर्क गर्न सकेला? यहाँको नम्बर हुन त हामीले यहाँलाई कल गरेका छौँ।
हुन्छ हुन्छ, थाहा छ, मैले राखेको छु। मैले नम्बर पनि फेसबुकमा पनि राखेँ। यदि कोही मजदुरहरू काम नपाएको कारणले भोकै रहने स्थिति रहेको छ भने, यदि नगरवासीलाई कुनै समस्या भयो भने यो फोन नम्बरमा फोन गर्नुहोस्, ती समस्याहरू समाधान हुन्छन् भनेर फेसबुकमा राखिसकेको छु।
एकपटक नम्बर दिनुहोस् न यहाँले, यहीँ हामीहरू टेलिभिजन मार्फत।
मेरो 98 560 46 510,
98 560
46 510।
46 510। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेसी सहर नगरपालिकाका मेयर। उहाँसँग हामीले विशेष गरी बेसी सहरको पछिल्लो अवस्था र त्यहाँका सर्वसाधारणले राख्नुभएको गुनासोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण फेरि प्रत्यक्ष सम्पर्कमा, फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर सर नमस्कार, म गोर्खा जिल्ला गोर्खा नगरपालिका 11 नम्बर वडाबाट ललित गजुरेल बोल्दैछु।
तपाईँको समस्या?
सर मेरो समस्या चाहिँ खास के हो भनेदेखि जस्तो हिजो चाहिँ मिडियाहरूमा दुईटा समस्या छ। एउटा मिडियाहरूले चाहिँ पहिला सबैले चाहिँ आज काठमाडौँबाट चाहिँ बाहिरी जिल्ला जानको लागि भनेर न्युज चाहिँ फ्लास न्युजमै दियो र पछि चाहिँ सरकारको आधिकारिक व्यक्तित्वले चाहिँ हामीले निर्णय गरेका छैन भन्ने खालले गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ जनताहरूमा एक खालको चाहिँ दुविधा होइन, यो चाहिँ अब सरकारी र यो चाहिँ समन्वय गर्ने मिडियाहरूको बिचमा चाहिँ अन्तर समन्वय नभएको हो कि के भन्ने खालको दुविधा एउटा। किनभने म आफै नै आमा चाहिँ काठमाडौँमा उपचार गरेर बसिरहनु भएको थियो, म ल्याउँला भन्ने चाहिँ सोचले म बेलुकासम्म चाहिँ फोन घुमाई कोही गाडीहरू जान्छ कि भनेर धेरै प्रयास गरेँ। बेलुका न्युज हेर्दा फेरि बन्द भन्ने भयो होइन। अहिले पनि मेरो चाहिँ अब त्यहाँ आफन्त चाहिँ उपचार गर्न जानुभएको, आउन नसकेर वहीँ बस्नु भएको छ। अब एम्बुलेन्स चाहिँ उपचार गरेर सबै ठिक भइसकेपछि
अर्को त त्यसपछि तपाईँको अर्को समस्या के होला?
अर्को चाहिँ म एउटा चाहिँ प्राइभेट कन्स्ट्रक्सन कम्पनीमा काम गर्छु। जस्तो त्यो कन्स्ट्रक्सन कम्पनीले चाहिँ म लगायतका अरू सबै कर्मचारीहरूलाई चाहिँ बेतलबी बिदा दियो। अब यस्तोमा चाहिँ अब हेर्दाखेरि चाहिँ हामी काम गरिरहेको जागिरे नै देखिन्छ, तर हामीलाई चाहिँ लकडाउन अवधिभर बेतलबी बिदा दिइसकेपछि अब हामीलाई चाहिँ सम्बोधन कसले गरिदिने? हामी जस्ता त कति होला नि यो देशमा होइन।
तपाईँ के गोर्खा नगरपालिकामै निर्माण कम्पनीमा काम गर्नुहुन्थ्यो?
सरकारीमा होइन, प्राइभेट, एउटा प्राइभेट कम्पनीमा काम गर्छु जो चाहिँ गोर्खा जिल्लामै छ, गोर्खा नगरपालिकाभित्रै छ।
गोर्खा नगरपालिकामै छ।
हजुर,
कति जति तपाईँहरू हुनुहुन्थ्यो र कतिजनालाई यसरी बेतलबीमा अहिले घर पठाइएको?
हामी 12 जना।
4जना हुन्छ।
हजुर।
हुन्छ, तपाईँको यो दुईवटा समस्या हामीले बुझिसकेका छौँ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र अझ भनौँ, उहाँले राख्नुभएको यो समस्या जिज्ञासा भनौँ, हिजो मात्रै 2 दिनका लागि आज र भोलि खोल्न दिने भनेर जुन कुरा आएको थियो, यो र यो धेरैमा यो दुविधाहरू रहेको थियो। र हामी यति बेला गोर्खाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीलाई भर्खरै मात्रै हामीलाई यस गोर्खा जिल्लाको गोर्खा नगरपालिकाबाटै एक सर्वसाधारणले फोन गर्नुभएको थियो र विशेष गरी यो निर्माण कम्पनी र विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरू जो दैनिक ज्यालादारी भन्दा पनि कामै गर्ने थायी अस्थायी कर्मचारीहरूलाई पनि पछिल्लो समय चाहिँ अब यो कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै बेतलबीमा बस्नु भनेर भन्यो भनेर गुनासो राख्दै हुनुहुन्थ्यो। अब यस सम्बन्धमा के हुन्छ, के गर्न सकिन्छ?
एकदम अब अहिले निर्माण सामग्री जुन नेपाल सरकारले एउटा निर्णय गरेको छ, जुन यो लकडाउनको नियमलाई उल्लङ्घन नगरिकन भएका निर्माण सामग्रीहरू उपभोग गरेर काम गर्न सक्ने वातावरण भएको ठाउँमा काम गराउने, त्योभन्दा अन्यत्रका कामदार साथीहरूलाई यथास्थितिमा बस्ने भन्ने नै हो।
अब यसमा उहाँहरूको जस्तो दैनिक ज्यालादारीको त अब दैनिक पैसा उसले काम गरे अनुसार पाउने कुरा भयो, तर जो कामै गर्नुहुन्छ त्यहाँनिर बिहान बेलुका 10 to 5 भनौँ, अझ अस्थायी स्थायी कर्मचारीहरू हुन सक्नुहुन्छ, उहाँलाई यसरी बेतलबीमा पठाउन मिल्ने हुन्छ कि हुँदैन? उहाँहरूले कुनै पछि सहायता लिने कुराहरू केही हुन्छ कानुनी रूपमा?
होइन, अब जो खाना लाउनबाट वञ्चित हुनुभयो त्यसलाई सरकारले हेरिहाल्छ। खाना लाउनबाट वञ्चित भएकालाई, जसले खाना पाएको छैन यो अवधिमा काम नपाएर रोजगारी गुमाएर खानैबाट मर्नुपर्ने स्थिति आउँदैन। त्यो हामीले व्यवस्था मिलाएका छौँ स्थानीय तह मार्फत। र उहाँहरूले चाहिँ काम नपाएको कारणले बाहिर जान पाऊँ भन्ने उहाँहरू धेरैको आग्रह त्यस्तो हुन्छ, आफ्नो गृह जिल्ला जान पाऊँ भनेर। यो लकडाउनको उल्लङ्घन हुने हुँदा उहाँहरूलाई पठाइरहेको छैन।
उहाँको चाहिँ गृह जिल्ला जान पाउने भन्दा पनि उहाँ त्यहीँको स्थायी बासिन्दा हुनुहुन्छ। म कुनै एउटा कम्पनीमा काम गर्थेँ, त्यो कम्पनीले चाहिँ अहिले त बेतलबीमा बस भनेर मलाई भन्थ्यो, मलाई त गाह्रो भयो नि भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। उहाँको
त्यस्तो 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 स्थिति आयो, कुनै कम्पनीले अहिले तैँले काम गर्न नपाएको बेतलबी हुनुपर्छ भनेर उजुरी आयो भने हामी हेर्छौँ।
अब पछिल्लो समय यो गोर्खाको अवस्था के छ? यो लकडाउन भएसँगै यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
एकदम लकडाउन अब आम जनताले आत्मसात गर्नुभएको छ। धेरै स्थानीय तह पनि अति सक्रिय भएर यो लकडाउनलाई सफल बनाउन लाग्नु भएको छ र स्थानीय तह मात्रै होइन, समुदाय स्तरमा म त विभिन्न क्षेत्रको यो जिल्लाको विभिन्न क्षेत्रमा यो लकडाउनको अवस्था बारेमा अनुगमन गर्न हिँडे पनि राखेको छु। मैले हिँड्दाखेरि हिजो मात्रै मैले 5 ठाउँमा अवरोध पन्साउँदै हिँडेँ र स्थानीयवासीसँग कुरा गर्दाखेरि किन तपाईँहरूले यसो गर्नुभयो, भोलि इमर्जेन्सीमा बिरामी मर्दा पर्दाका मान्छे आउन सक्छन्, बिरामी हुनसक्छ, यस्तो बेलामा एम्बुलेन्स चल्ने त वातावरण बनाउनु पर्यो नि भन्दाखेरि हामीले त्यही भएर सर फोटो टाँसेका छौँ अगाडि, यहाँ फोटो टाँसेर फोन नम्बर छोडेका छौँ, इमर्जेन्सीको गाडी हामी छोड्छौँ, इमर्जेन्सी बाहेकका मान्छे जो ओहोरदोहोर गर्छन् एक गाउँबाट अर्को गाउँ, ती मान्छेहरूलाई नियन्त्रण गर्न हामीले यो विधि अपनाएका हौँ भनेर स्वस्फूर्त रूपमा समुदायबाट संरक्षण भएको छ यो लकडाउनको।
अब अहिले पछिल्लो समय विदेशबाट आउनेहरू, भारत तथा तेस्रो मुलुकबाट आउनेहरूको सङ्ख्या के छ, उहाँहरूलाई कसरी राखिएको छ?
हामीसँग विदेशबाट आउने सङ्ख्या भारत र भारत लगायत अन्य देशबाट आउने यो जिल्लाभरिमा अहिले हालसम्मको तथ्याङ्क यो कोरोनाको सन्तास फैलिएपछि यो जिल्ला प्रवेश गरेकाहरू 396 जना हो। 396 जना मध्येबाट 21 दिन क्रस गरिसकेर अब बाँकी रहेको 151 जना छ अब मात्र। त्यो 151 जनाको सन्दर्भमा हामी यो ऱ्यापिड डायग्नोस्टिक ऊ आइपुगेको छ हामी कहाँ आज। अब हामी भोलिदेखि त्यो किटबाट उहाँहरूको नमुना सङ्कलन गरेर उहाँहरूलाई आफ्नो के अरे दैनिक सामान्य खालको जीवनयापन गर्ने वातावरण बनाउँदैछौँ अब भोलिदेखि।
अब अन्त्यमा विशेष गरी गोर्खाका आम नागरिकहरू जसले चाहिँ कुनै गुनासो राख्न चाहनुभयो र यहाँलाई सम्पर्क गर्न चाहनुभयो भने यहाँको अब स्टुडियोको नम्बर त छ, तर यहाँले नै दिनुभयो भने अझ राम्रो होला। के छ नम्बर दिन्न?
मेरो प्रमुख जिल्ला अधिकारीको नम्बर सामान्यतया सार्वजनिकै हुन्छ र धेरै आम नागरिकले मलाई फोन पनि गरिरहनु भएको छ। म सम्भव भएसम्म सबै फोनहरू म रिसिभ पनि गरिराखेको छु। त्यसले गर्दा मेरो फोन नम्बर चाहिँ 9856057777 हो। त्यस्तो कुनै गुनासा भए हामीले इमेलको व्यवस्था गरेका छौँ। हाम्रो dao.gorkha@gmail.com पनि उहाँहरूले गुनासो पठाउन सक्नुहुन्छ, हामी सम्बोधन गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोर्खाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल र उहाँले जानकारी गराउनु भएको छ र उहाँले नम्बर दिइसक्नु भएको छ गोर्खाका आम सर्वसाधारण जसलाई कुनै पनि समस्या केही छ भने एउटा नम्बर म उहाँको नम्बर म दिन्छु। यो नम्बर फेरि यहाँले नोट गर्न सक्नुहुनेछ, 9856057777, यो नम्बरमा फोन गर्न सक्नुहुनेछ।